दर्शकवृन्द नमस्कार। हामीसँग हुनुहुन्छ कर्णाली प्रदेश सरकारका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विनोद शाह हुनुहुन्छ र सरकारका प्रवक्ताको रूपमा पनि काम गर्नुभएको छ। दैलेखी जनताले निर्वाचित गरेर जिताइसकेपछि तपाईँ जुन रूपमा अब यो कृषि क्रान्तिको एउटा महत्त्वपूर्ण जिम्मेवारी पाउनु भएको छ, यसलाई कसरी लिने सरकारको तयारी छ?
अब यो कृषि भनेको एकदमै महत्त्वपूर्ण विषय हो। यो हरेक व्यक्तिसँग जोडिएको विषय हो, हरेक घर आँगनसँग जोडिएको विषय हो। यसको विकास नभएसम्म नेपाली अर्थतन्त्रको विकास हुन सक्दैन र ग्रामीण अर्थतन्त्रको सबभन्दा ठुलो चाहिने हिस्सा पनि यही हो। त्यसका साथसाथै यो कुल ग्राहस्थ उत्पादनमा पनि यसको सबभन्दा बढी चाहिने हिस्सा देखिन्छ। त्यसो भएको हुनाले यसको विकास अपरिहार्य छ र गर्नुपर्छ। तर अब हामीले अनेक प्रयत्न गर्दा गर्दै पनि अहिले अपेक्षा गरे अनुसार यस क्षेत्रको विकास हामीले गर्न सकिरहेका छैनौँ। यसका पनि विभिन्न कारणहरू छन्। एउटा त किसानको उत्पादन सजिलै जे जति उत्पादन गर्छ उसलाई बजार लैजान समस्या छ, एउटा त्यो समस्या हो। अर्को कुरो किसानले उत्पादन गरेको चिजबाट किसानको जीविकोपार्जन पनि हुन सक्ने अवस्था देखिन्न। त्यसो भए हुनाले यस क्षेत्रबाट पनि मान्छेहरू विमुख भएको स्थिति मैले पाउँछु। तर हो के त भनेर भन्दा कृषि क्षेत्रको विकास अपरिहार्य छ, कृषि क्षेत्रको विकास गर्नै पर्छ। र हामीले कर्णाली प्रदेशमा कृषि क्षेत्रमा पाएको बजेट सिलिङ भनेको एकदमै नितान्त कम हो। त्यसबाट यहाँ जनताले अपेक्षा गरेका अनि यो कर्णाली प्रदेशमा कृषिको विकास गर्नको निम्ति पर्याप्त रकम होइन। त्यसो भए हुनाले हामीले चाहे जसरी योजनाहरू निर्धारण गर्न, त्यसका लागि बजेट छुट्याउन गाह्रो भएको स्थिति हो। तैपनि मैले मेरो नेतृत्वमा कृषि मन्त्रालय भएको हुनाले एकदमै समानुपातिक ढङ्गले सबैलाई एउटै हिसाबले कसैलाई पनि कम नपर्ने गरी बजेट चाहिने विनियोजन गरेको स्थिति हो र त्यसरी भएको छ। अब मैले के सोच्दैछु भनेर भन्दाखेरि अब आउने दिनहरूमा यसलाई चाहिँ अलिकति भिन्न तरिकाले यसको विकास गर्नुपर्छ। ठुला ठुला योजनाहरू छनौट गर्ने र एक उत्पादन अनि अनेक स्वामित्व, स्वामित्व अनेक उत्पादन एकको हिसाबले पनि हामीले जानुपर्छ भन्ने लाग्छ। जस्तै एउटा कुनै पालिका छ भने त्यो पालिकामा एउटा उत्पादनलाई मात्रै जोड दिने र एउटा उत्पादनलाई जोड दिने, सबै किसानहरूलाई त्यसमा समावेश गर्ने, स्वामित्व सबैको हुन्छ, उत्पादन एक हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यसले सजिलैसँग बजार पाउँछ, सजिलैसँग व्यापारी त्यहाँ जान्छ र सङ्कलन गर्न सजिलो हुन्छ र किसान व्यावसायिक बन्न सघाउ पुर्याउँछ। त्यसकारण त्यसरी जानुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरो, यो कृत्रिम गर्भाधानको लागि हामीले अब लिक्विड नाइट्रोजनको टेन्डर गरेका छौँ। अब त्यो अन्तिम अवस्थामा छ। ल लिक्विड नाइट्रोजन बाहिरबाट आयात गर्नु पर्थ्यो, अब त्यो आयात नगर्न पर्ने स्थिति हुँदैछ। प्रदेश रिफरल हस्पिटल पनि अब छिट्टै हुँदैछ। त्यसको साथसाथै हामी हर्रे र सल्यानको कपुरकोटमा द्रुततर विकास के अरे परीक्षण गर्नको लागि हामी विषादी परीक्षण गर्ने ल्याबहरू पनि छिट्टै हामी स्थापना गर्नेमा छौँ र केन्द्रीय सरकारको आयोजनामा सुर्खेतमा त स्थापना भइसकेका स्थिति छ। तपाईँहरूको मिडियाले पनि यसलाई चाहिँ राम्रो कभरेज गरेको मैले पाएको छु। यसको लागि म धन्यवाद पनि भन्न चाहन्छु र यस प्रकारले हामी काम गर्दैछौँ।
अब जसरी अर्ग्यानिक भनेर यहाँहरूले अघिल्लो सरकारले घोषणा गर्यो, त्यो अर्ग्यानिकको बेसलाइनै तयार नगरिकन घोषणा गरियो। यस्ता धेरै प्रदेश सरकारले घोषणा चाहिँ धेरै गर्ने तर काम चाहिँ रिजल्ट नआउने भएको छ। यसलाई अब युद्ध स्तरमा कसरी लान सकिन्छ?
अब यो एउटा कुरा के रहेछ भन्दाखेरि यो जुन उत्पादन परिमाणमा जनतालाई खानको लागि खाद्य पदार्थको आवश्यकता हुन्छ, त्यो नितान्त अहिलेको जनसङ्ख्या वृद्धि इत्यादि सारा सबैले हेर्दाखेरि नितान्त चाहिने के भन्छ फुल अर्ग्यानिक भनेर पनि हामीले लिन सक्ने अवस्था रहेनछ। यसका निम्ति जलवायु मैत्री, जलवायुलाई असर नगर्ने, जलवायु अनुकूल किसिमको कृषि को व्यवसाय सुरु गर्दाखेरि, कृषि गर्दाखेरि अझ यो सजिलो हुन्छ भन्ने मलाई लाग्छ र त्यतातिर पनि सोच्नुपर्छ। र तपाईँले भने जस्तो पहिला चाहिँ नि जुन अर्ग्यानिक प्रदेश भनेर एउटा पहिल्यै बैठकबाट घोषणा गरे, निर्णय गरियो, त्यो कुरो नराम्रो चाहिँ होइन, म त्यसको अप्रिसिएट गर्छु। त्यो गर्न सके राम्रो पनि हो र जनचाहना हुने हो र हाम्रो आफ्नो चाहिने प्रतिबद्धता हुने हो भने त्यति अप्ठ्यारो पनि छैन, हामी गर्न सक्छौँ। किन भन्दा अहिले पनि कर्णाली प्रदेशका साबिक कर्णालीका 5वटा जिल्लामा त लुकीचोरी लिएको बाहेक नत्र भने सबै प्राङ्गारिक मलद्वारा चाहिने त्यहाँ कृषि खेती गरिएको छ, त्यसबाट उत्पादन गरिएको छ।
जुम्लाकै स्याउले अहिले राम्रो बजार पनि पायो।
एकदमै कर्णाली प्रदेश जुम्ला डोल्पा एकदमै राम्रो पाएको छ। हामीले यसमा चाहिँ समयमा चाहिने पहिल्यै पाक्नुभन्दा पहिला नै टिप्नुहुन्न भनेर त्यसलाई कडाइ पनि गऱ्यौँ। त्यसले गर्दाखेरि अलिकति पाकिसकेपछि पनि त्यसको भयो त्यो गुणस्तर चाहिने गुणस्तरमा हामीले ध्यान दिएको स्थिति छैन। टोटल्ली अर्ग्यानिक छ, तर त्यसको लुक जो हुन्छ, त्यसको चाहिने सुन्दरता जो हो त्यो हामीले बनाउन सकेका स्थिति छैन। त्यसको लागि पनि अब चाहिँ नि हामीले त्यसको लागि पनि अब हामीले चाहिँ ट्रेनिङको आवश्यकता छ भन्ने कुरा बुझेका छौँ। जस्तो तपाईँलाई सुन्दाखेरि बडा अचम्म लाग्ला, नेपालमा चाहिँ नि स्याउ विशेषज्ञ नै छैन एउटा पनि, हामी यति पछाडि छौँ। त्यस कारणले यसको ट्रेनिङको लागि पनि सरकारले चाहिँ तादात्म्यता मिलाउनुपर्छ भन्ने कुरो हामीले सोचिरहेछौँ। त्यो कुरो चाहिँ अगाडि बढ्नुपर्छ र अर्ग्यानिक उत्पादनको निम्ति सरकार अहिले पनि प्रतिबद्ध छ। हामी त्यसमा जोड दिन्छौँ, लागि पनि रहेछौँ र बिस्तारै जनता अथवा किसानहरूलाई हामीले सम्झाउन सक्यौँ, बुझाउन सक्यौँ र यसबाट आउने जो प्रतिफल हो त्यो प्रतिफल स्वाभाविक हिसाबले अन्य उत्पादनमा भन्दा चाहिँ नै महँगो हुन्छ। अब क्वालिटीयुक्त भयो भनेपछि त स्तरयुक्त भयो भने त त्यसले पैसा पनि बढी माग्छ, त्यस कारण यसको बजार पनि छ। त्यो हिसाबले हामीले सोच्नुपर्छ र हामी त्यसरी लागिरहेको स्थिति छ। हामी एकदम तपाईँले भने जस्तै एकदमै समस्या भएको स्थिति भए पनि यसलाई छोड्नुहुन्न, किन भन्दा कर्णाली प्रदेशको अहिले एउटा पहिचानको रूपमा यो स्लोगन आएछ, यो नारा त्यसरी आएछ।
अब यो तपाईँहरूले अर्ग्यानिक उत्पादन सँगसँगै पनि उत्पादन बढाउने भनेर हाइटेक नर्सरी पनि अघिल्ला सरकारहरूले बनायो, तर त्यो बनाएका पूर्वाधारहरूमा समेत अहिले प्रतिफल नआउने स्थिति छ। यहाँले कसरी हेर्नु भएको छ त्यसलाई?
अब तपाईँले भनेअनुसारको यो हाइटेक नर्सरीहरू भयो, यसभन्दा पहिला गरेका अरू अन्य कामहरू भयो, कतिपय ठाउँमा चिस्यान केन्द्रहरू पनि स्थापना गरिएका छन्, दुध डेरीहरू स्थापना गरिएका छन्, तर तिनीहरू अहिले पनि कार्यान्वयनमा आएको स्थिति छैन, तिनीहरूले कुनै प्रतिफल दिएको स्थिति छैन र जनताका निम्ति लगानी गरिएको चिजबाट जनताको लागि प्रतिफल त दिनुपर्छ, त्यो दिएको स्थिति छैन र यो एकदमै चर्चाको विषय पनि भएको छ, आलोचनाको विषय पनि भएको छ। मिडियाले चाहिँ राम्रोसँग कभरेज गरेर यसमा रहेका विकृतिहरूलाई पनि बाहिर ल्याएको अवस्था छ। त्यस कुरोलाई हेरेर मैले के सोचिरहेको छु भनेर भन्दाखेरि यसको अध्ययनका निम्ति एउटा अध्ययन कार्यदल बनाएर के भयो त, कहाँनिर ती कुराहरूलाई अझ सुधार गर्न सकेर गरेर हामी त्यसबाट प्रतिफल लिन सक्छौँ कि भन्ने किसिमको अध्ययन गर्नुपर्छ भन्ने लाग्छ मलाई। र जे जति कामहरू भएका छन् ती कामहरूको के भन्छ हामीले पनि स्वामित्व त लिनुपर्छ। सरकार किन भन्दा अविच्छिन्न उत्तराधिकारी हो, त्यो भावनाले हामी पनि त्यसका जिम्मेवार पक्ष त हुन्छौँ। त्यसकारण कहाँ बिग्रेको छ, कहाँ गल्ती भयो, के भयो, किन भयो भनेर जान्नुको साथसाथै त्यसलाई सुधार गर्न सकिन्छ कि भनेर हामी त्यसरी अध्ययन गर्ने पक्षमा छौँ।
पछिल्लो परिवर्तित सरकार देशका दुई ठुला पार्टी मिलेर बनाएको छ। अब तपाईँहरूलाई विकल्प दिने छुट छैन भनेर पनि हेरिएको छ र केही परिवर्तन हुन्छ भन्ने आशा जनताले पनि गरेका छन्। अहिले यही सन्दर्भलाई लिएर हो कि के हो, मुख्यमन्त्रीज्यू जिल्ला दौडामा पनि हुनुहुन्छ, तपाईँहरू पनि विभिन्न अभियानहरू थालिराख्नु भएको छ, यसलाई सरकारले कसरी लिइरहेछ?
अब अहिले नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकार, सङ्घीय सरकार पनि छ, त्यसपछि प्रदेश सरकार पनि, हाम्रो प्रदेशमा चाहिने दुईटा पार्टीको सरकार छ र यसको विकल्प पनि अब कहीँ हासिल हुने स्थिति देखिन्न। त्यसो भए हुनाले ठुलो हामीलाई चुनौती पनि छ। हामीले अब गर्न नसकेको अवस्था रहने हो भने अरू कुनै गर्न सक्ने शक्ति चाहिँ नै अब देखिने अवस्था छैन। त्यसो भए हुनाले हाम्रा लागि यो चुनौतीको विषय हो र हामीले गर्नुपर्छ भन्ने कुरो यसले हामीलाई चाहिँ पाठ सिकाउँछ। अर्को अहिले मुख्यमन्त्रीज्यू चाहिँ पुरै कर्णाली प्रदेशको 10वटै जिल्लामा चाहिँ भ्रमणमा हुनुहुन्छ। उहाँले चाहिँ जाजरकोट, सल्यान, रुकुम चाहिँ भ्रमण गरिसक्नुभयो। आज उहाँ हुम्ला हुनुहुन्छ र हामीले प्रदेश स्थित सबै मन्त्रालयका सचिवहरू, सबै मन्त्रीहरू, त्यसपछि दसैँ जिल्लाका सम्पूर्ण कार्यालय प्रमुखहरू र केही माननीय सदस्यहरूलाई राखेर एउटा चाहिँ कार्यक्रम पनि गरेका थियौँ र त्यसमा पनि हाम्रो यो एजेन्डा छ, एक बुँदा त्यो पनि छ। त्यस कारणले त्यसलाई निरन्तरता दिन, त्यहाँको आवश्यकता के हो त्यो बुझ्न, कसरी काम भइरहेको छ त्यसको अवलोकन गर्न र अब के गर्नुपर्छ भन्ने कुरोलाई मध्यनजर गरेर उहाँ चाहिँ सबै जिल्लामा बुझ्न जानुभएको स्थिति छ। अध्ययन भ्रमणभन्दा पनि हुन्छ र सबैलाई भेटघाट गरेर के गर्न सकिन्छ भन्ने कुराको चाहिँ सल्लाह सुझाव पनि लिने र स्पटमै गएर के भइरहेछ भन्ने कुरो प्रत्यक्ष चाहिँ नै बुझेर आउने कुराको उसमा चाहिँ उहाँ त्यसरी दौडामा हुनुहुन्छ। र यो एउटा विगतमा भन्दा अहिले यस किसिमले जो काम सुरु भएको छ यो परिवर्तनको लक्षण पनि हो। यसले निश्चित रूपमा पनि त्यहाँ रहेका मान्छेहरूमा जागरण आउँछ, त्यसपछि उनीहरू सजग हुन्छन् र हामीले काम गर्नुपर्दो रहेछ भन्ने कुरो बुझ्छन्। ए सरकारले यसरी सोचिरहेछ भन्ने कुरो पनि जनतामा पनि एउटा अनुभूति हुन्छ। त्यस कारणले गर्दा र अर्को कुरो के हो भन्दा यो आर्थिक वर्षमा जे जति रकम विनियोजन भएको छ विभिन्न कार्यक्रममा, ती कार्यक्रमहरू कसरी सम्पन्न गर्न सकिन्छ भन्ने कुराको चाहिँ नै मुख्यमन्त्रीको चाहिँ चिन्ता पनि हो, सरकारको चिन्ता पनि हो। त्यसलाई नै सघाउ पुर्याउन उहाँ दौडामा आउनुभयो।
अब तपाईँहरू सँग आशा सबै 10 जिल्लाका नागरिकको छ, विशेष गरी दैलेखको भूभागका बासिन्दाहरूले पनि तपाईँहरूसँग धेरै आशा गरेका छन्। दैलेखमा कृषि पशु उत्पादन एकदमै राम्रो सम्भावना पनि छ। धेरै विदेशबाट फर्केका युवाहरू पनि अहिले कृषिमा लागेका उदाहरणहरू पनि छन्। यस्ता व्यावसायिक किसानहरूलाई थप व्यवस्थापन गर्न र किसानलाई उत्पादन गराउनलाई युवाहरूलाई त्यसमा प्रोत्साहन गर्न, सँगसँगै तपाईँहरूको एमाले सरकारले एमालेका प्रधानमन्त्री केपी शर्मा ओली नै आएर यो मध्य पहाडी अभियान थाल्नुभयो, त्यहाँ चाहिँ उत्पादन क्षेत्र बनाउनुपर्छ भन्नुभएको छ, यसलाई कसरी लिने तयारी गर्नुभएको छ?
अब एकदमै तपाईँले भनेको कुरा सत्य हो। दैलेख जिल्ला एउटा उर्वर भूमि हो। यद्यपि अब अहिले यसमा चाहिँ अनेक समस्याहरू आछन्। अब युवाहरू पलायन भएको स्थिति छ। त्यसपछि गएर कृषि क्षेत्रमा पनि आफूले आफ्नो भागमा रहेको, आफ्नो स्वामित्वमा रहेको जमिनहरू बाँझो रहेको पनि स्थिति छ। यी बडा दुःख लाग्दा विषयहरू छन्। त्यसो भए हुनाले अब चाहिँ कसरी मान्छेलाई यसतिर फर्काउने र कृषिको व्यवसायीकरण कसरी गर्ने भन्ने कुरो नै चुनौतीको विषय हो। र मुख्य कुरो जबसम्म किसान व्यावसायिक बन्दैन त्यहाँसम्म चाहिँ यस क्षेत्रको विकास हुन सम्भव छैन। किसानलाई व्यावसायिक बनाउन बहुत जरुरी छ। त्यसका निम्ति हामीले चाहिँ नयाँ कार्यक्रमहरू ल्याउनुपर्छ। अहिलेको कार्यक्रममा चाहिँ जस्तो युवाको कुरा गर्नुभयो, युवाहरूका निम्ति चाहिँ हामीले कार्यक्रम ल्याएका छौँ। जे जति तादादमा युवाहरूलाई यसमा संलग्न गराउन सकिने हो हामी त्यो गर्छौँ। त्यसको साथसाथै मध्य पहाडीको कुरा ल्याउनु भयो। मध्य पहाडी त्यसपछि गएर अन्य सडकहरूमा चाहिने रोड करिडर उत्पादन विशेष कार्यक्रम पनि हामीले चाहिने ल्याएका छौँ र त्यसमा पनि हामी संलग्न गराउँछौँ। र तपाईँको मिडिया मार्फत म भन्छु, कृषि मन्त्रालयबाट जे जति कार्यक्रमहरू यस आर्थिक वर्षमा ल्याइएका छन् ती सबैका सूचनाहरू, ती सबै कुरा कार्यान्वयनमा गइसकेको स्थिति छ। हाम्रै जिल्लामा पनि जे जति कार्यक्रम छन् ती सबैको सूचना प्रकाशित भएको छ र त्यसका निम्ति निवेदनहरू पनि प्राप्त भइसकेका स्थिति छन्। अब त्यो निर्णय हुन्छ र ती कार्यान्वयनमा जान्छन्। दैलेखका निम्ति अब हाम्रो दुईटा तीनवटा पालिका चाहिँ यो नाफा भन्ने प्रोजेक्ट छ, यो फलफुल विकास गर्ने हो। यसले राकम के अरे 8-20 नगरपालिका, चामुण्डा बिन्द्रासनी नगरपालिका र नारायण नगरपालिका तिनवटामा यो कार्यक्रम छ। यो पनि अगाडि बढिसकेको स्थिति छ। अस्ति नै भर्खर मैले नै समापन गरेँ यो कार्यक्रम। त्यसपछि गएर अहिले अर्को एउटा महत्त्वपूर्ण प्रोजेक्ट पनि स्वीकृति भएर आउँदैछ। त्यो भनेको के हो भन्दाखेरि आरभिभिएपी चाहिँ नै एउटा ठुलो प्रोजेक्ट, 8 वर्ष लाग्छ यसमा, 8 वर्षको कार्यक्रम हो। त्यसबाट पनि कृषिको विकास हामी यो क्षेत्रमा राम्रो गर्न सक्छौँ भन्ने छ। यसमा अलिकति बढी रकम पनि छ र त्यो पनि अब जनवरीबाट सुरु हुन्छ। त्यो हुँदाखेरि अझ राम्रो हुन्छ। त्यसकारणले यी कुराहरूबाट नै हामीले अगाडि जानुपर्ने, हामीसँग जे जति छ त्यस कुराको चाहिँ नै प्रयोग गरेर हामीले यसको विकास गर्नु छ। र अर्को कुरो के हो भनेर भन्दाखेरि कृषि मन्त्रालय, त्यसपछि सरकार मात्रैले पर्याप्त हुँदैन। राजनीतिक पार्टी यसमा जोडिनु पर्यो, मिडियाकर्मी यसमा जोडिनु पर्यो, सङ्घ संस्थाहरू यसमा जोडिनु पर्यो र सबै कुराहरू हामीले चाहिने सिकाउनु पर्ने, बुझाउनु पर्ने, जनचेतना फैलाउनु पर्ने, के खाएपछि स्वास्थ्यलाई फाइदा हुन्छ, के खाएर हानि हुन्छ भन्ने कुरा सिकाउनु पर्ने, धेरै कुराहरू सिकाउन जरुरी छ। यसका निम्ति सबै शक्ति चाहिने एकजुट भएर लाग्नुपर्छ। यो हाम्रो चुनौतीको विषय पनि हो। हामी बाँच्नको लागि खान्छौँ, बाँच्नकै लागि खाएको चिज पनि खान नहुने अवस्थाको पनि छ। त्यसलाई कसरी चाहिने खान हुने बनाउने भन्ने कुरा पनि जनचेतना फैलाएर मात्रै सम्भव हुन सक्छ। त्यसकारण मिडियाकर्मीहरू भयो, राजनीतिक पार्टीहरू भए, त्यसपछि गएर सचेत नागरिक भए, सङ्घ संस्थाहरू भए, यिनीहरू सबैले यसमा चाहिने हात हाल्नुपर्छ र यसलाई अभियानको रूपमा लिनुपर्छ। अनि मात्रै हामी यस क्षेत्रको विकास गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
हजुरले भने चाहिँ अहिले विषादीको प्रयोग अत्याधिक मात्रामा भएको छ, जसले गर्दा खतरनाक रोगहरूको सङ्क्रमण पनि सँगसँगै निम्तेको छ। अब यसलाई पनि निराकरण गर्नु छ। अर्कोतिर युवाहरूको जुन नैराश्यता छ यसलाई पनि अहिले केही आशा परिवर्तन गराउनु पर्नेछ। यो कुरा गर्दै गर्दा चाहिँ कर्णाली प्रदेश सरकारले ठुला खालका विकास निर्माण गर्न सकेन भन्ने चाहिँ गुनासो पनि आएको छ। यहाँहरूले त बजेट अगाडिचोटि अघिल्लै सरकारको बजेट अहिले चलाइराख्नु भएको छ, तर यहाँहरूले बजेट बनाउनु पर्ने अवसर पाउनुभयो भने अब कसरी अगाडि बढ्ने तयारीमा हुनुहुन्छ?
एकदमै ठिक छ। अब हामी चाहिँ अहिलेसम्म योजना छनौटको प्रक्रिया पनि वैज्ञानिक छैन। योजना चाहिँ अनुमानका भरमा चाहिँ योजनाहरू छनौट हुने र त्यसमा रकम चाहिँ विनियोजन गर्ने कुराहरू भइरहेछ र अनेक तरिकाबाट अनेक किसिमका व्यक्तिहरू पनि यसमा चाहिँ आफ्नो व्यक्तिगत स्वार्थलाई मध्यनजर गरेर त्यसमा समावेश हुने, त्यसमा चाहिँ पहुँच पुर्याउने काम पनि भइरहेको स्थिति छ। यो कुरालाई हामी रोक्न चाहन्छौँ, रोक्छौँ र योजनाहरू चाहिँ एकदमै वैज्ञानिक रूपमा आवश्यकताको आधारमा र उसको चाहिँ सम्भाव्यताको आधारमा चाहिँ हामीले योजना छनौट गर्छौँ र त्यसरी अगाडि बढाउँछौँ भन्ने कुरो हामीले चाहिँ थालनी गरेका छौँ। र हाम्रो फागुन महिनातिरबाटै हामी चाहिँ योजनाको विषयमा हामी अभियान सञ्चालन गर्छौँ। अहिले मुख्यमन्त्रीको भ्रमणमा यो पनि समावेश छ। के छ त, कहाँ के सम्भाव्य छ भन्ने कुरो पनि उहाँले हेर्ने बुझ्ने चाहिँ गर्नुभएको छ। त्यसपछि प्रत्येक मन्त्रीले पनि आफ्नो मन्त्रालय अन्तर्गतका कुराहरूलाई लिएर हामी त्यो हेर्ने गइरहेछौँ र आशा गर्नु स्वाभाविक छ, यसलाई अन्यथा मान्नुहुन्न। यसका निम्ति समग्र क्षेत्रको चाहिँ नि सहभागिता पनि त्यत्तिकै आवश्यक छ।
कर्णालीका धेरै जिल्लाहरूमा पनि सहकारी पीडितहरू भएको तथ्य पनि यहाँ छ। यहाँले सहकारीको विषयलाई पनि यहाँको मन्त्रालयले हेर्ने भए हुनाले यो सम्बन्धी केही तयारी गर्नुभएको छ?
अब हामी सहकारीलाई कसरी राम्रो बनाउन सकिन्छ र यसलाई चाहिँ जनमुखी कसरी बनाउन सकिन्छ भन्ने कुरामा हामीले चिन्ता गरेका छौँ र यसको प्रभाव त राष्ट्रिय रूपमै रहेको हुनाले हामी पनि प्रभावित नहुने कुरा त भएन। त्यसो भए हुनाले कर्णाली प्रदेश पनि यसबाट प्रभावित भएको स्थिति छ। तर तुलनात्मक हिसाबले अन्य जिल्लाहरूमा जुन किसिमका चाहिँ स्क्यान्डलहरू देखिएका छन् त्यसको तुलनामा हाम्रो प्रदेशमा चाहिँ कम छ, त्यस्तो किसिमको देखिया छैन अहिलेसम्म। त्यसरी चाहिँ हामी ठगियौँ भनेर एकदमै मुखरित रूपमा अगाडि आएको स्थिति पनि छैन। तर सरकार एकदमै सचेत छ, हामी यसको अध्ययनमा छौँ। अब हामीले चाहिने यस प्रदेशमा रहेका सहकारी संस्थाहरूको अवस्था के छ, कस्तो कार्य सम्पादन गरेका छन् र यिनीहरूबाट प्रतिफल के आएको छ भन्ने कुराको चाहिँ अध्ययन गर्दैछौँ। त्यो कार्यक्रम यस वर्षको कार्यक्रममा समावेश छ। अब त्यसको अध्ययन सुरु हुन्छ। त्यस बेला तपाईँले सोधे अनुसारका कुनै कुराहरू भेटिन सक्छन्, त्यसपछि त कारबाहीको विषय बन्ने कुरा नै भयो। र अहिले अब यो के रहेछ त भनेर भन्दाखेरि अब रवि लामिछाने जस्ता मान्छेहरू पनि यसमा चाहिँ संलग्न रहेर एउटा ठुलो चाहिँ स्क्यान्डल बनाएको छ। यो चाहिँ लाजमर्दो कुरा छ। अब अर्थतन्त्रको एउटा खम्बा भनेर हामीले सहकारीलाई भन्यौँ, यस क्षेत्रको पनि यस्तो हविगत भएको हुनाले यसलाई सुधार्नु त आवश्यक छ। कर्णाली प्रदेशमा हामी त्यस हिसाबले चिन्तित छौँ र त्यतातिर लाग्छौँ।
हस्, आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ।
अन्तिममा जिल्लाका नागरिकहरूलाई के भन्नुहुन्छ?
अब यो मेरो जिल्ला हो, यो मेरो माटो हो। सबै माटो अहिले चाहिँ यो विषादीयुक्त चिजहरूले चाहिँ बिग्रिया छ। यो दैलेखको पवित्र भूमिको माटो पनि बिग्रेको छ। त्यसो भए हुनाले चाहिँ यो माटोलाई पनि सुधार गर्नुपर्ने आवश्यकता छ। मेरो मन्त्रालयले माटोको गुणस्तर कसरी कायम गर्ने भन्ने कार्यक्रम पनि ल्याएको छ। हामी चाहिँ कृषि पाठशाला पनि हरेक पालिकामा सञ्चालन गर्दैछौँ। त्यो कृषि पाठशालामा हामी चुन दिएर माटोको अवस्था, माटो सबभन्दा नराम्रोसँग बिग्रेको स्थिति छ, त्यसमा पनि किसानहरू सजग हुनुपर्ने हो, त्यो भएको स्थिति छैन। त्यसैले चाहिँ म मेरो जिल्लाका सम्पूर्ण वासीहरूलाई के भन्न चाहन्छु भनेर भन्दा, तपाईँको खेतबारीमा के फलाउँदाखेरि सबभन्दा बढी ठुलो प्रतिफल आउँछ, त्यो प्रतिफललाई अनुमान गरेर मात्रै तपाईँ चाहिँ कृषि खेतीमा आफूलाई समावेश गर्नुहोस् र उत्पादन बढाउनुहोस्। खाद्य खान योग्य उत्पादनलाई चाहिँ ध्यान दिनुहोस् र विषादीलाई चाहिँ बाट पर रहनुहोस्। यो विषादीले खानेकुरोबाट मात्रै विष दिँदैन, विषादी प्रयोग गर्दा प्रयोगकर्ताको चाहिँ जीवन पनि बर्बाद गरिरहेको स्थिति छ।